の時よく母に叱られました। बच्चाको बेला प्राय आमाद्वारा के भन्नु, सिकारा रेमास्ता भनेको के हो?
गाली।
गाली खाइएको थियो। हामी भन्छौँ नि, बच्चाको बेला त आमाद्वारा गाली खाइएको थियो भनेर भनिन्छ नि। हो, त्यसरी नै। निबान रासिउ नो, ध्यान दिनु है त, रासिनो देन्स्या दे के भनौँ? रासिउ भनेको त के पो थियो?
हतार।
बिजी।
बिजी, रस, एकदम रस भनेको हतार क्या है, रस भनेको हतार। अब त्यहाँ हेर्नुहोस् के भन्दैछ, ध्यान दिनु है त। रासिउनो जिते देन्स्या दे आसियो खुमारे मासिता भनेको हतारको बेलामा चाहिँ भन्न गयो क्या, हतारको बेलामा ट्रेनमा खुट्टा के भनौँ, कुल्चियो भन्दैछ है, कुल्चियो भनौँ।
कुल्चियो।
सानबान हौर्यौजी वा, यो हौर्यौजी भनेको त के पो थियो?
हुरियो पकौडा भन्ने थियो के?
होइन, हौर्यौजी भनेको चाहिँ टेम्पल, मन्दिर क्या, एउटा रुखबाट
त्यो टेम्पल जस्तो एउटा टेम्पलको नाम होला त्यो।
टेम्पलको नाम।
बनेको। हौर्यौजी वा जीवा रोप्याकु नाना नि तातेरारे मास्ता भनेको होर्योजी चाहिँ 607 वर्ष अगाडि बनाइयो अथवा बनाइएको थियो भनेर भनौँ है। त्यसरी नै रेबुन हेरौँ है त। इचिबान केसा बुच्यौनी यो बारे मास्ता, यो बारे मासिता भनेको त के पो थियो?
बोल्नु।
यो विनाशको।
यो बिमासको यसले के भन्यो भने आज बिहान बुच्योद्वारा बोलाइयो भनौँ अथवा बोलाइएको थियो। नानीका आत्तान देशका भन्दैछ, केही थियो भनौँ। अनि के भनौँ? सिच्यौ नो रेपोतो नो खाकी खाता नि चुइते चिउई सारे मास्ता भनेर भन्दैछ। यो चाहिँ भनेको बिजनेस ट्रिपको रिपोर्टको लेख्ने तरिकाको बारेमा यो चिउई सारे मास्ता भनेको एउटा एडभाइस गर्नु क्या, जस्तै एडभाइस दिनु है। अब बिग्रेको छ भने वार्न गर्नु पनि भन्ने बुझिन्छ, यो यस्तो मिस्टेक भएको छ यसलाई यसरी गर्नु भनेर वार्न गर्नु पनि एडभाइस गर्नु पनि भन्ने बुझिन्छ है त। एडभाइस गरियो भनौँ। निबान दौसितान देशका, अहिले तपाईँहरूले पढ्दा मिनिङ सहित भन्नुपर्छ है, ध्यान दिएर सुन्नु। दौसितान देशका के भयो? धारेका नि खासा हो माची गाएर तान देश भनेको कोहीद्वारा है छाता के गर्यो, मिस्टेक गरियो भन्दैछ। माची गाए मास भनेको के हो?
गल्ती गर्नु।
गल्ती गर्नु, मिस्टेक गर्नु। कहिलेकाहीँ यस्तो हुन्छ नि, हामी जस्तै क्लासमा भयौँ, भिडभाड ठाउँमा भयौँ, हामीले आफ्नो छाता लगेको छौँ भने एक्सचेन्ज पनि हुन्छ नि। हो, त्यो भनेको क्या, त्यो मिस्टेकले, गल्तीले सबै थोक चोरिएको मात्र पनि हुँदैन, कहिलेकाहीँ मिस्टेक हुन्छ, हो त्यो भन्न खोजेको। स्थानबान माता हातरासी होसीगा हाक्केन सारेमास्ता यो होसी भनेको के हो?
तारा।
तारा। हाकेन सारेमास्ता भनेको
पत्ता लगाउनु।
पत्ता लगाउनु है त।
डिस्कभरी।
यसले चाहिँ के भन्यो भने फेरि अथवा अझै नयाँ तारा पत्ता लगाइयो भन्यो भने सो देशका ए हो र भनेर भन्दैछ। योनबान कोतोसिनो सेखाई कोदोमो खाइगिवा दोक्कोदे हिराकारे मास्का भनौँ। यो वर्षको है चिल्ड्रेन सेखाई भनेको चाहिँ हेर्नु त वर्ल्ड चिल्ड्रेन मिटिङ चाहिँ दोकोदे हिराकारे मास्का कहाँ ओपन हुन्छ भन्दैछ, कहाँ खोलिन्छ भन्दैछ, कहाँ ओपन हुन्छ भनौँ। हिरोसीमा दे हिराकारे मास भनेको, हिरोसीमा भनेको त थाहा छ नि हामीलाई, हिरोसीमा र नागासाकी सेकेन्ड वर्ल्ड वार परेको थिएन, आणविक बम खसेको हो, ठाउँको नाममा ओपन हुन्छ भनौँ।
ठाउँको नाम।
गोबान बिरु वा मुगिकारा चुकारे मास भन्दैछ। बिरु भनेको बियर है त, यो चाहिँ अर्को बिरु मात्र भनेको बिल्डिङ, बिरु भनेको चाहिँ बियर। बियर चाहिँ गहुँबाट बनाइन्छ है, बनाइन्छ। कोरेका गेनरियो नो मुगी देश, के हो गेनरियो भनेको त?
Raw material.
के हो?
Raw material.
र मेटेरियल, कच्चा पदार्थ भनेको यो कच्चा पदार्थको गहुँ हो भनौँ। अनि के भन्नु? कोरेका बिरु नि नारुन देशने, यसले बियर बनिन्छ नि भन्दैछ। त्यसरी नै रुकुबान हेरौँ। बुराजिरु देवा नान्नी गोगा चुक्कावारे तेमासका, ब्राजिलमा चाहिँ कुन भाषा भन्दैछ है त, कुन भाषा प्रयोग गरिँदैछ, युज गरिँदैछ भनौँ। अनि के भनौँ? पोरुत्तो गारु गो गा चुक्कावारे तेमास भनेको के हो? यो पोरुत्तो गारु भनेको पोर्चुगल हो।
चुगल भाषा।
हो, पोर्चुगलको भाषा चाहिँ के गरिँदैछ, प्रयोग गरिँदैछ भनेर भनौँ। ल त्यसपछि पिक्चर हेर्दाखेरि सायद कुनै मन्दिर टेम्पल जस्तो पनि देखाइरहेको छ हैन। यहाँ 14th सेन्चुरीको कुरा गरिरहेछ, फेरि 1950 सालमा पनि कोही आगो लागे जस्तो यहाँ पुरै देखाइदिइराखेको छ हैन। अब यो के भनेको एकचोटि बुझौँ है त, विद्यार्थीहरूलाई सायद केही कुरा देखाइरहेको छ। अब यहाँ हेरौँ है त यसले के भन्दो रहेछ। सबभन्दा सुरुमा यसको टपिक हेरौँ। के भन्नु भने किनकाकुजी वा जिउयोन सेकिनी तातेरारेमास्ता भनेको किनकाकुजी मन्दिर चाहिँ 14 सेन्चुरीमा बनाइएको थियो है। अब यहाँ गाइड गर्ने मान्छेले भन्दैछ है त, ध्यान दिएर सुन्नेले के भनौँ। मिनासामा, मिनासानको चाहिँ पोलाइट फर्म, मिनासामा आचिरागा युमेना किनकाकुजी देश। लेडिज एन्ड जेन्टलमेन भन्दैछ क्या, सबैजना यता हेर्नुहोस् त, सबैजनालाई ऊ त्यतातिर फेमस किनकाकुजी छ। किनकाकुजी वा जिउयोन सेकिनी तातेरारेमास्ता, किनकाकुजी चाहिँ 1400 सेन्चुरीमा है 14 सेन्चुरीमा बनाइएको थियो। सेन्क्यु ह्याकु गोज्यु नेन नि इचिदो याकेतो सिमाइमास्ता भनेको 1950 सालमा चाहिँ एकपटक जलिसकेको थियो, तर सोनोगो आतारासी तातेमोनो हेर्नु है, तातेमोनो गा तातेरारेते सेन्क्यु ह्याकु क्युज्यु योनेन नि सेकाई सान नि नारिमास्ता भन्दैछ। अनि त्यसपछि नयाँ बिल्डिङ है, भन्नको मतलब त्यो जुन मन्दिर हुन्छ फेरि नयाँ बिल्डिङ बनाएर अनि के भन्नु 1994 सालमा चाहिँ के गर्यो भन्दा सेखाई इसान भनेको चाहिँ वर्ल्ड हेरिटेज साइट, हाम्रो जस्तै राष्ट्रिय सम्पदा सूची भनिन्छ नि, भयो भन्दैछ। अनि के भन्नु क्योतो दे निन्कीगा अरू ओतेरानो हितोचु देश भनेको क्योतोमा पपुलर हुने, जस्तै अरू पनि हुन्छ नि त मन्दिर हो, त पपुलरहरू मन्दिरको चाहिँ एउटा हो भन्दैछ, हितोचु देश भन्दैछ। अनि कारिनाले के भन्नु किरै देश ने ब्युटिफुल छ नि, खाबेगा किनिरो देशका होनमोनो किन देशका भन्नु। वालमा है, खाबे भनेको वालमा किनिरो भनेको गोल्डेन कलर छ, होनमोनो साँच्चीको सुन हो भनेर भन्दैछ। अनि के भन्नु गाइडले, हाई किनगा निज्यु किरो गुराई चुकावारे मास्ता भन्दैछ। यस सुन 220 किलो है, 20 किलो जति प्रयोग गरिएको थियो भन्दैछ। अनि के भनौँ कारिनाले, सौ देशका आयो र अनो नाकानी हाइरेमासका, ऊ त्यो भित्र पस्न सकिन्छ भनेर भन्नु। नाकानी वा हाइरे नाइन देश, भित्र चाहिँ पस्न सकिँदैन है। इकेनो मावारी हो आरुकी नागारा मित्ते खुदासाई भन्नु, त्यो पोखरीको वरिपरि हिँड्दै हेर्नुहोस् भनेर भन्नु। अनि के भन गाइड कारिनाले, मोमिजीका किरै देश ने, मोमिजी भनेको त फुलहरू पालुवा हुन्छ नि, फुलको पालुवाहरू त ब्युटिफुल छ नि भन्दैछ। अनि के भन गाइडले, ए किनकाकुजी वा मोमिजी तो युकी नो किसेचुगा तोकुनी उचुकुसी तो इवारेते इमास भनेको यस किनकाकुजी चाहिँ मोमिजी र युकी भनेको हिउँको सिजनमा तोकुनी स्पेसली भनेको उचुकुसी भनेको चाहिँ के ब्युटिफुल हुन्छ भनेर भनिँदैछ भनेर भन्नु। त्यसो भए हाई सुमिमासेन बिस्नासान बिमलासान,
はい、先生。
हाई बिस्नासान अनन्त वा गाइतो देश, बिमलासान कारिनासान देश, हाई फुतारी योन्दे खुदासा। जस्तै हामीले हिजो टेबलमा के पढेको थियौँ भने उकेमिकेको कुरा गरेका थियौँ। अनि जब तपाईँहरूलाई कसरी प्र्याक्टिस गर्नु भने जब first verb second verb third भर्बलाई यो टेबलवाला आउँछ नि, किनकि यो पालिको जुन खान्जी आउँछ अब अरूलाई दिएको खान्जीहरू तपाईँहरूलाई पनि म प्रोभाइड गरेको हुन्छु, तर त्यो सँगसँगै तपाईँहरूलाई चाहिँ म के गर्छु भन्दा टेबलको पनि दिएको हुन्छु, यानि कि केही भर्बहरू लेखिदिएको हुन्छु, त्यसलाई तपाईँले खानु केमा लिएर जाने है, तपाईँको उकेमी केमा लिएर जाने, जोकेन केमा लिएर जाने, मेरे केमा लिएर जाने, किन्सी केमा लिएर जाने, यो हेर्दै गर्नु है त। किनकि म्याक्सिमम यो पढ्दा पढ्दै यसो फ्याट्ट हेर्दा चाहिँ यो चाहिँ यसलाई लगेको भनेर बुझिन्छ, तर त्यसलाई टेबलको मात्र कुरा आउँदाखेरि हामी कन्फ्युजन हुन्छौँ, त्यही भएर त्यसलाई ध्यान दिएर हेर्दै गर्नु। जस्तै यहाँ के गरेको छ भने हिजो हामीले के पढेको थियौँ भने उकेमिकेमा चाहिँ फर्स्ट भर्बलाई उकेमिकेमा लैजानको लागि ई साउन्डलाई आ साउन्डमा लगेर रेमास जोड्नुपर्छ भनेको थियौँ, जुन चाहिँ हाम्रो नाइ फर्मसँग रिलेटेड थियो है। अनि हामीले जसरी त्यहाँनिर दुई तिनवटा भर्ब दिएको थियौँ भने तपाईँहरूले चाहिँ यसरी प्र्याक्टिस गर्ने हो क्या, ठ्याक्कै केही भर्बहरू लिने फर्स्ट भर्बको अनि त्यसलाई उकेमिकेमा लाने, फेरि सेकेन्ड भर्बको लिने उकेमिकेमा लाने, त्यसरी गर्ने हो भने यहाँ ध्यान दिएर सुन्नु ल। इमास भनेको चाहिँ भन्छु हो, इवारेमास भनेको भनिन्छ।
खाकिमास भनेको लेख्छु, खाकारेमास भनेको लेखिन्छ, खासीमास भनेको थिच्छु, खासीमास अरे ओसीमास गोमेनासाई, ओसीमास भनेको थिच्छु, ओसारेमास भनेको थिचिन्छ, माचिमास भनेको पर्खन्छु, मातारेमास पर्खिन्छ, योबिमास भनेको बोलाउँछु, योबारेमास भनेको बोलाइन्छ, फुमीमास भनेको कुल्चन्छु हो, कुल्चिनु क्या, खुट्टाहरू कुल्चिनु भयो, फुमारेमास भनेको कुल्चिन्छ, तोरीमास भनेको चोरिन्छ अथवा चोरिनु, अनि तोरारेमास भनेको चोरिन्छ भन्दैछ है। अब सेकेन्ड भर्बमा हामीले के भनेको थियौँ भने हिजो मासलाई हटाएर रारेमास लेख्नुपर्छ है भनेको थियौँ। होमेमास भनेको प्रशंसा गर्नु हो है, होमे रारेमास भनेको प्रशंसा गरिन्छ। मैले तपाईँहरूलाई के भनिरहेको छु भने यो मास फर्ममा मात्र नभएर यो लेसनमा चाहिँ धेरै चाहिँ मासिता पास्ट फर्ममा बढी युज गरिरहेको हुन्छ है। जस्तै सिराबे मास, सिराबे रारे मास है, इन्भेस्टिगेट गर्नु, चेक गर्नु भन्ने बुझिन्छ भने सिराबे रारे मास भनेको चेक गरिन्छ है। मिमास भनेको हेर्छु, मिरारे मास भनेको हेरिन्छ, किमास भनेको आउँछु, कोरारे मास भनेको आइन्छ, सिमास भनेको गर्छु र सारे मास भनेको गरिन्छ। जब हामीलाई यो सिमासको कुरा आउँछ नि, सारे मास भयो भने बेन्क्यो सिमास, खाइमोनो सिमास, केकोन सिमास जति सबैलाई यसरी सारे मास लगाउन सकिन्छ है त, मासलाई हटाएर है। अब त्यसो भए अब हाम्रो निबानतिर जाउँ है त। यहाँ हेर्नु त सबै प्राय पास्टमा कुरा गरिरहेछ तपाईँलाई, कुनै कुनै चाहिँ मास फर्ममै गरेको हुन्छ, ध्यान दिएर सुन्नु है। हाई, मिनासान कियो चुकेते खुदासाई, अनो निबानो मित्ते खुदासाई। वताशी वा部長に褒められました。はい、あの意味は何ですか？私は部長に褒められました。म चाहिँ अथवा मलाई चाहिँ बुच्यौद्वारा प्रशंसा गरियो। एउटा कुरा के बुझ्नु भने यो मेरो चाहिँ, मलाई चाहिँ, मसँग चाहिँ भन्दाखेरि तपाईले वाताशिवा लगाउँदा हुन्छ है। वाताशिवा बुच्यौ नि सिगोतो तानो मारेमास्ता। हेर्नुस् त, मलाई चाहिँ बुच्यौद्वारा सिगोतो भनेको काम है, काम लगाइयो भन्दैछ है, काम अराइयो भन्दा पनि हुन्छ, लगाइयो भन्दा पनि हुन्छ। तानोमी मास भनेको कुनै पनि कुरा काम लगाउनु, रिक्वेस्ट गरेर लगाउनु है त। सानबानको हेर्नुहोस्, वाताशिवा, तपाईहरु पनि सँगसँगै है, म्युटमा सँगसँगै मसँग पढ्नु है त। वाताशिवा दारेकानी जितेन्स्याओ तोरारे मासिता है। यसले के भन्यो, मेरो चाहिँ कोहीद्वारा, दारे भनेको को हो, दारेका भनेको चाहिँ कोही है त। मेरो चाहिँ कोहीद्वारा अथवा कसैद्वारा भन्दा पनि हुन्छ, कोहीद्वारा साइकल चोरियो भन्थ्यो। अर्को भनौँ हाम्रो, वाताशिवा हाहानी माङ्गा नो होनो सुतेरारे मासिता। मेरो चाहिँ आमाद्वारा माङ्गा भनेको कमिकको बुक चाहिँ के गर्यो अरे, सुतेरारे मासिता भनेको फालियो भनेर भन्दैछ। फालियो अथवा फालिएको थियो, चोरियो अथवा चोरिएको थियो। यसरी लाभ जसरी तपाईहरुलाई सुइटेबल सुनिन्छ त्यही अनुसार भन्ने है। योन बानको हेरौँ है। ओसाका दे तेन्द्रान खाइका हिराकारेमास है। ओसाकामा तेनरान खाई भनेको के हो त, एक्जिबिसन है, प्रदर्शनी भन्दैछ। हिराकारेमास भनेको, हिराकीमास भनेको ओपन गर्नु होइन त, खोलिन्छ भन्दैछ, एक्जिबिसन चाहिँ खोलिन्छ अरे है। अर्को भनौँ, ओसाका दे कोकुसाई खाइगिगा ओकोनावारेमास भनेको चाहिँ ओसाकामा है, कोकुसाई खाइगी भनेको त के पो थियो?
उठाउनु।
कोकुसाई खाइगी भनेको चाहिँ हजुर इन्टरनेसनल
International meeting. Meeting.
Meeting. हेर्नु है, ओकोनावारेमास भनेको के हो त?
क्यारी गर्नु हो।
योलाई आयोजना गरिन्छ।
यहाँ सुन्नु है, आयोजना। यसले चाहिँ कस्तो
आयोजना पुरा गर्नु।
कुरा बुझिन्छ भने नि, यो ध्यान दिनु है त। यो ओकोनाईले चाहिँ के बुझिन्छ भने त्यहाँनिर इङ्ग्लिसमा चाहिँ हुनु छ होल्ड क्यारी आउट भनेको छ होइन, तर यसले चाहिँ के भनेको सञ्चालन गर्नु पनि हुन्छ भने त्यो सञ्चालन गरिरहेको ठाउँमा तपाईँलाई थाहा छ हामीलाई कतै भाषण गरिरहेको छ भने अब चाहिँ यहाँबाट उहाँले सुरुवात गर्नुहुन्छ भनेर भनिन्छ नि, त्यसलाई पनि हामीले ओकोनाई भन्ने गरिन्छ है त। भने गोबानको हेर्नु, कोनो बिजुजु खानवा राइगेचु कोवा सारेमास भन्दैछ। के हो यो कोवा सारेमास भनेको? कोवासी मास भनेको चाहिँ के हो पहिला भन्नुहोस् त?
बिग्रिनु।
बिग्रनु, भत्काउनु भन्ने बुझिन्छ है त। यसले के भन्यो भने त यो आर्ट म्युजियम चाहिँ नेक्स्ट मन्थ कोवा सारेमास भनेको के हो, भत्काइन्छ भन्दैछ। अर्को भनौँ, कोनो बिजुचु खानवा ह्याकुनेन माइनी तातेरारेमास्ता। यो आर्ट म्युजियम चाहिँ 100年前にभनेको 100 वर्ष अगाडि, तातेरारे मास्ता भनेको के हो त? बनाइयो, निर्माण गरियो, बनाइयो अथवा बनाइएको थियो भनेर भन्दैछ।
निर्माण। बनाएको थियो।
भने रोकुबानको हेरौँ है त। निहोन नो कुरुमा वा इरो इरो ना कुनिए युशिचु सारेते इमास भनेर भन्दैछ। यो ते फर्म प्लस इमास त बुझ्नुहुन्छ, उकेमिकेको हो। जापानको कार चाहिँ विभिन्न कन्ट्रीतिर के हो यो युशिचु सारेते भनेको?
निर्यात।
हो, गुड, निर्यात गरिँदैछ है, निर्यात गरिँदैछ भनौँ। अर्को हेर्नु, कोनो होन वा